को निधान, सुख को निधान, जय जय सुख को निधान। मंगल आरती सुख को निधान।
मंगल आरती सुख को निधान।
उठ बैठे सुख से जा श्री राज, उठ बैठे सुख से जा श्री राज। संग अर्धांग अली लिए लाज।
संग अर्धांग अली लिए लाज।
रैन जगे रग मग दो नैना, रैन जगे रग मग दो नैना। बोलत बोल मधुर मुख बैना।
बोलत बोल मधुर मुख बैना।
निरखी निरखी हर खे ब्रह्म सृष्टि, निरखी निरखी हर खे ब्रह्म सृष्टि। युगल पियाज सो जोड़े दृष्टि।
युगल पियाजी सो जोड़े दृष्टि।
उठ बैठे दो से जा सुखदाई, उठ बैठे दो से जा सुखदाई। आरती साजी श्री इंद्रावती लाई।
आरती साजी श्री इंद्रावती लाई।
आरती वारती सखियां सर्व अंग, आरती वारती सखियां सर्व अंग। लेत वारणे निज नवरंग।
लेत वारणे निज नवरंग।
सुख को निधान जय जय सुख को निधान, सुख को निधान जय जय सुख को निधान। मंगल आरती सुख को।
त्यसकारण भागवतको श्रवण गर्नु, शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतिको ज्ञान, मूल हमारो आनन्द है फलवत्व विहार प्रमाण। हैन? कलियुगमा हामीले भागवत श्रवण गर्यौँ भने कृष्णै आएर उपस्थित हुनुहुन्छ। जताबाट पनि ल्याउनुहोस् भगवान कृष्णै आउनुहुन्छ। हेर्नुहोस् है, कसरी भन्दाखेरि निगमकल्पतरुर्गलितं फलं शुकमुखादमृतं द्रवसंयुतम्। यो वेदको सार श्रीमद् भागवत महापुराण हो। हेर्नुहोस्, निगम भनेको वेद, वेद रूपी कल्पवृक्षको अत्यन्त पाकेको फल चाहिँ श्रीमद् भागवत महापुराण हो। कसरी पान गर्नु अरे भन्दाखेरि मुहुरहो रसिका भुवि भावुका। मुहुरहो भनेको पल पलमा यसलाई श्रवण गरिरहनुपर्छ, पल पलमा श्रवण गरिरहनुपर्छ। अनि वेदको सार श्रीमद् भागवत महापुराण हो। अब भागवतको सार के हो त भन्दाखेरि हेर्नुहोस् है, भागवतको सार पञ्च अध्याय रास हो। दशम स्कन्धमा गएर पञ्चम अध्याय रासको वर्णन गरिएको छ। त्यो रास चाहिँ भागवतको सार हो। अनि रासको सार के हो त भन्दाखेरि रासको सार नै भगवान कृष्ण हो। बोलो कृष्ण कन्हैयालाल की। अब वेदबाट अनुभव गर्दै वेदबाट भागवत, भागवतको सार दशम स्कन्ध, दशम स्कन्धको सार पञ्चाध्याय रास, रासको सार नै भगवान कृष्ण। हेर्नुहोस् है, सबैको सार के रहेछ त भन्दाखेरि कृष्ण रहेछ। उपनिषदको सार के हो त भनेर हामीले खोजी गऱ्यौँ भने सर्वोपनिषदो गावो दुग्ध गोपाल नन्दन पार्थवत्स सुधरी भोक्ता दुग्धम गीतामृतम लभेत। के भनेको छ भन्दाखेरि सम्पूर्ण उपनिषदलाई भगवान कृष्णले गाई बनाउनु भयो। सर्वोपनिषदो गावो, उपनिषदलाई भगवान कृष्णले गाई बनाउनु भयो। अनि पगार्ने बाछो चाहिँ अर्जुनलाई राख्नुभयो। अनि कृष्णले दोहन गर्नुभयो। दोहन गर्दाखेरि निक्लेको दुध चाहिँ भगवत गीता हो। अब भगवत गीताको निचोडमा जानुभयो भने गीताको सार नै भगवान कृष्ण हो। बोलो कृष्ण कन्हैयालाल की। वेदबाट पनि उपनिषदबाट पनि भगवान कृष्ण। अब गुरुको पनि गुरु खोज्दै खोज्दै जानुभयो भने तिनी परमात्मा गएर टुङ्गो लाग्नुहुन्छ। भनिन्छ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। त्यो पूर्ण ब्रह्म परमात्मा त्रिदेव भन्दा पनि माथि हुनुहुन्छ। ती पूर्ण ब्रह्म परमात्मालाई सबै सबैले नमन गर्नुपर्दछ। अनि पुराणमा के भनेको छ भन्दाखेरि वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगत गुरुं। कृष्ण कन्हैयालाल की। अब कृष्ण के रहेछ त भन्दाखेरि जगतको गुरु रहेछ। गुरु पनि खोज्दै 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 गयो भने पराकाष्ठ, गुरुको पराकाष्ठ नै परमात्मा कृष्ण। त्यसकारण सारको सारलाई हामीले बुझ्दै गयौँ भने हामीलाई सजिलो हुन्छ, नत्र भने कठिन हुन्छ। के हो के हो के हो के हो, कता हो कता हो, होइन? जान्दाखेरि यो कुरो गहिरो छ, नजान्दाखेरि घरकै छेउमा पहिरो छ भन्छ नि नेपालीले, होइन? भन्छ नि भन्दैन? होइन, जान्दाखेरि गहिरो कुरो छ। हामीले सारको सार खोज्दै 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 जानु पर्दछ, जहिलेसम्म सार भेटिँदैन। दही पनि हामी मन्थन गर्छौँ नि, मन्थन गरेर हामी सार के निकाल्छौँ भन्दाखेरि मक्खन, होइन? दुधमै हुन्छ नि मक्खन। दुधलाई फेरि हामीले फेकीमा लगाउँछौँ, मन्थन गर्छौँ, अनि मक्खन निकाल्छौँ। मक्खन निकालेर पनि ज्यादा दिन रहनको लागि त्यसलाई खार्दछौँ, खारेपछि प्योर घिउ निक्लिन्छ। त्यो चाहिँ के हो? दुधको सार हो। कृष्ण कन्हैयालाल की सार हो नि। त्यो सार दुधमा भयो भने छिटै बिग्रिन्छ, तर सार निकाल्न जानु भने बिग्रिँदैन, हैन। त्यसकारण यो अक्षुण्ण, यो परमात्मा पूर्ण ब्रह्म परमात्मा। आज पाँचौँ दिनको यो कथा सत्रमा पूर्ण ब्रह्म परमात्माका लीलाहरूको बखान भागवतबाट व्यक्ति गर्नुहुन्छ, हैन। परमात्माले कस्तो प्रकारको लीला गर्नुभयो, परमात्मा कस्तो हुनुहुन्छ भनेर सम्पूर्ण व्याख्या हामी भागवतबाट सुन्दैछौँ, तारतम्यबाट मन्थन गर्दै सुन्दैछौँ। त्यो सारको सार चाहिँ के हो त, हैन? लक्ष्य पनि हुनु पर्यो नि। एउटा परेको थोपा पानीको पनि लक्ष्य के हुन्छ अरे भन्दाखेरि म सागरमा पुग्छु भन्ने लक्ष्य हुन्छ अरे उसको, हैन? चाहे बालुवामा बिलाओस्, तर लक्ष्य चाहिँ के हुन्छ अरे भन्दाखेरि म सागरमा पुग्छु भन्ने लक्ष्य हुन्छ अरे। भक्तजन महानुभाव, हैन? पानी पर्दछ अनि बग्दै बग्दै खरेमा जान्छ, खरे निकै साह्रो कराउँछ, हैन? खरे निकै साह्रो सुसाउँछ नि, कराउँछ नि, अनि त्यो खरे गएर खोलामा मिल्छ, अलिक कम्ती कराउँछ, अनि गएर नदीमा मिल्छ, अलिक शान्त हुन्छ, अनि नदी गएर समुद्रमा मिल्दछ, शान्त बन्दछ। समुद्रमा पुगेपछि कुन चाहिँ नदी भन्ने कुरो थाहा हुँदैन, सबै के हुन्छ, सबै समागम हुन्छ। कुन नदीको पानी हो भने थाहा हुन्छ। त्यस्तै यो सन्त समागम, यो कथा पण्डाल चाहिँ सागर जस्तो हो अरे, समुद्र जस्तो हो। यहाँ सबैजना तपाईँहरू आउन सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। ए मैले त जानु हुँदैन भन्ने कुरो होइन, हामी सबैले आउनु पर्दछ, होइन? परेको पानी सागरमा पुग्दछ, समुद्रमा पुग्दछ, अनि समुद्रमा पुगेर फेरि त्यो सागरमा पुग्दछ। सागरमा पुगेपछि उसलाई शान्तिको अनुभव हुन्छ। कृष्ण कन्हैयालाल की। त्यसै गरी हामी पनि लोकालोकबाट माथि चढ्दै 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 नवधा भक्ति, होइन? हामीले गरेको कर्म विधानका धेरै विधानहरू छन्। संसारमा कर्मकाण्डका विधानहरू धेरै छन् भक्तजन महानुभाव, होइन? भेद छ कर्मकाण्डको। कर्मकाण्ड गर्दै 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 गएपछि अनि त्यहाँदेखि माथि उपासना काण्ड आउँदछ। चार काण्डहरू छन् नि वेदमा, हेर्नुहोस् है। एउटा छ बृहत कर्मकाण्ड छ। कर्मकाण्ड गर्दै गर्दै गएपछि व्यक्ति उपासना काण्डमा प्रवेश गर्दछ। उपासना काण्डमा प्रवेश भएपछि कर्म छोड्दछ, हेर्नुहोस् है। अनि उपासना काण्ड गर्दै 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 गएपछि ऊ ज्ञान काण्डमा प्रवेश गर्दछ, हैन? ज्ञानमा प्रवेश गर्दछ। ज्ञानमा प्रवेश भएपछि उपासना पनि छोड्दछ। जब ज्ञानबाट भक्तिमा पुग्दछ नि, विज्ञान काण्ड भन्छ, भक्तिमा पुगिन्छ। भक्तिमा पुगेपछि ज्ञान पनि छोड्दछ। अनि ज्ञान पनि भक्ति पनि नवधा भक्ति, हेर्नुहोस् है। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दस्य सख्य आत्मनिवेदनम, नवधा भक्ति छ, हैन? अनि नवधालाई पनि मन्थन गर्दै गर्दै गएपछि अनि हामी दशधा प्रेम लक्षणा भक्तिमा पुग्दछौँ। त्यहाँ पुगेपछि नवधा पनि छोड्दछ। महामती प्राणनाथजीले यो स्टेपमा पुगेर के भन्नुभयो भन्दा, नवधा से न्यारो कह्यो चौधे भवन में नाही। नवधा भक्तिदेखि पर गएपछि दशधा प्रेम लक्षणा भक्ति छ। त्यहाँ पुगेपछि सम्पूर्ण कुरो छोड्दछ। हेर्नुहोस् है, भागवतमा कथा आउने गर्छ। उद्धवजीलाई भगवान कृष्णलाई व्रजमा पठाउनुहुन्छ, जाओ गएर गोपिनीहरूलाई सम्झाऊ। उद्धव ज्ञानी थिए नि, गएर गोपिनीहरूलाई उपदेश गर्नुहुन्छ। उपदेश गरेपछि गोपिनीहरूले के भन्छन् भन्दाखेरि, तिम्रो ज्ञान हामीलाई चाहिँदैन उद्धवजी, तिमी फर्केर जाऊ, हाम्रो हृदयमा कृष्ण छमछम नाचिरहनु भएको छ, त्यसकारण तिम्रो ज्ञान चाहिँदैन भनेर ज्ञानलाई ठोक्राउँछन् गोपीहरूले, हैन? त्यसकारण भक्तिको पराकाष्ठा कोही हो भने त्यो गोपी हो। कृष्ण कन्हैयालाल की गोपीको जस्तो भक्ति गर्नुपर्दछ, हैन? न तपो भिर्न वेदस्य न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिकाः। नारद मुनिले सम्झाउनु भएको छ। के भन्नुहुन्छ नारद मुनि भन्दाखेरि, यदि परमात्मालाई साध्य बनाउनु छ यदि भने, हृदयमा ल्याउनु छ भने गोपीको जस्तो भक्ति गर्नुपर्छ। हेर्नुहोस् न, कस्तो भक्ति थियो गोपीहरूको। भगवान कृष्णलाई अलिकति अमिलो दही मोहीको भरमा छम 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 आँगनमा नचाउने खालका त्यस्ता गोपीहरू, छचिया घर घर छाचके नाच नचावे, यस्तो प्रकारको गोपी भाव। अनि पराकाष्ठको कुरा हो। हेर्नुहोस्, कर्मकाण्ड छ, त्यहाँदेखि माथि कर्मकाण्ड नै सब कुछ हो भनेर ती रहनु हुँदैन। हाम्रा काण्डहरू छन् माथि माथि, हेर्नुहोस्, उपासना काण्ड छ, त्यहाँदेखि माथि ज्ञान काण्ड छ, ज्ञानदेखि माथि भक्ति छ, हैन? अनि दशधा प्रेम लक्षण भक्ति छ। त्यो दशधा प्रेम लक्षण भक्तिले चाहिँ यो पूर्ण ब्रह्म परमात्मालाई सिधा जान्न सकिन्छ। कृष्ण कन्हैयालाल की। त्यो परम धामदेखि नै हामी आएका हौँ, जसको धाम अनिवर्चनीय, जुन ब्रह्मतारक मन्त्र निजनामद्वारा हामीले सद्गुरुको सानिध्यद्वारा, गुरुको सानिध्य पनि हुन अति आवश्यक हुन्छ है, हैन? गुरुको सानिध्य भएन भने के हुन्छ त भन्दाखेरि हाम्रो जीवन धन्य बन्दैन। शास्त्र दृष्टम नीतिमा के भनेको छ भने शास्त्र दृष्टम, शास्त्रलाई हेर्नु पर्दछ। गुरु वाक्यम, गुरुको शब्दलाई कानले सुन्नु पर्दछ। तृतीय छ आत्मनिश्चय, तेस्रो हामीले आत्मनिश्चय गर्नु पर्दछ, म कहाँ पुगेँ, हैन? त्यो पानीको पनि, त्यो परेको थोपाको पनि लक्ष्य भनेको सागर हो नि, हैन? सागर हो। सागरमा पुगेर के हुन्छ पानी भन्दाखेरि भक्तजन महानुभाव, त्यो सागरमा पुगेको पानी खारा हुन्छ, एकदमै खारा हुन्छ, नुनिलो हुन्छ। अनि वाष्पीकरण भएर फेरि त्यो पानी आकाशमा उड्दछ, अनि फेरि वृष्टि हुन्छ नि, हैन? यस्तो प्रकारले वृष्टि हुन्छ नि। समुद्रको पानी नै आकाशमा उड्दछ, वाष्पीकरण बाफ बनेर, हैन? तर त्यो पानीले हेर्नुहोस्, त्यो परेको पानी मिठो हुन्छ, समुद्रमा पुग्दाखेरि खारा बन्दछ। अनि त्यो पानीले म खारा नै लिएर आकाशमा उड्छु भन्न पाउँदैन, उसले नमकिनलाई छोड्नु पर्दछ। कृष्ण कन्हैयालाल की। त्यस्तै प्रकारले हामीले पनि भक्तजन महानुभाव त्यो परमात्मालाई प्राप्त गर्नको लागि जीवनको खारालाई छोड्नुपर्छ है। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, मद, मत्सर, विभिन्न प्रकारको खाराहरू छ नि, यो खारालाई छोड्नु पर्दछ। निर्मल भएपछि मात्र हामी त्यो परम धाममा जान पाउँदछौँ। त्यसकारण महामती प्राणनाथजीले के भन्नुभयो भन्दाखेरि हाम्रो वैदिक सनातनमा भक्त भगवान भनेर भनिन्छ, भागवत भक्तहरू भनेर भनिन्छ। तर प्राणनाथजीले भन्नुभयो सिधै सुन्दर साथ भन्नुभयो। हेर्नुहोस् है, प्रणामी समाज निजान्त सम्प्रदायमा साथी साथीलाई भेट गर्दाखेरि के भनिन्छ? सुन्दर साथ भनेर भनिन्छ। सुन्दर भनेको साह्रै राम्रो साथी, हैन? राम्रो, सुन्दर भनेको के हो? राम्रो साथी, हैन? कस्तो राम्रो भन्दाखेरि खानपिन पनि राम्रो छ, बोलीचाली पनि साह्रै राम्रो छ, व्यवहार पनि साह्रै राम्रो छ, लेनदेन पनि साह्रै राम्रो छ, ओल्लो घर पल्लो घरमा पनि साह्रै राम्रो छ। साह्रै राम्रो भएकोलाई चाहिँ प्राणनाथले के भन्नुभयो? सुन्दर साथ भन्नुभयो। कृष्ण कन्हैयालाल की। हामी चाहिँ कस्तो छौँ भन्दाखेरि भक्तजन महानुभाव, गरिब हुन्छ अलिकति तल्लो स्तर हुन्छ मिल्छौँ, तर जब बिल्डिङ खडा हुन्छ नि तब मन मिल्दैन, मन मालिन्य हुन जाँदछ। त्यो सम्पत्तिले हामीलाई विभाजन गरिदिन्छ, हैन? सम्पत्तिले के गर्छ? विभाजन गर्छ। म भन्ने आउँदछ, हैन? म भन्ने त्यस्तो भावना आउँदछ। अनि भाइ भाइमा कटाक्ष आउँछ, भाइ हो नि, दाजु हो नि, भोलि फुस्रुक्क मर्दाखेरि नुन छोड्नुपर्छ नि, हैन? तर मिलिँदैन, हैन? जिन्दगीभरि बोलिँदैन, हैन? जिन्दगीभरि बोलिएन। अनि मर्ने बेलामा चाहिँ मरिसकेपछि मुख हेर्छु भन्दै जान्छ।
कृष्ण कन्हैया की जय। म खेल्छु भन्छ। अनि के नुन पनि भएको जिन्दगीभरि नबोल्ने। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नै बोल्नै पाएन, मरेपछि एक शब्द बोल्नै पाएन। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नै बोल्नै पाएन।
बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
मरेपछि एक शब्द नि बोल्नै पाएन,
मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो।
घमण्ड र अहंकार नगर परानी,
घमण्ड र अहंकार नगर परानी,
जति मै हुँ भने पनि हुन्छ खरानी,
जति मै हुँ भने पनि हुन्छ खरानी। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मातेर बोल्यो झर्केर, बाँचुन्जेल मातेर बोल्यो झर्केर, मरेपछि को छ र फेरि फर्केर, मरेपछि को छ र फेरि फर्केर।
धनी
मानी नहिन धेरै नक्कल पारेर।
कसले लाग्यो सम्पत्ति पोको पारेर।
कसले लाग्यो सम्पत्ति पोको पारेर। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल गहनाले नक्कन दुखाउँछन्, बाँचुन्जेल गहनाले नक्कन दुखाउँछन्। मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी,
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन।
मरेपछि एक शब्द नि बोल्नै पाएन,
मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल।
वरदान त गोलोकी श्री कृष्णले दिनुभएको छ, त्यसैले म पनि उसलाई मार्न सक्दिनँ, उसको उद्धार गर्न सक्दिनँ। सबै मिलेर गोलोक धाममा गए। गोलोक धाममा गएर गोलोकी श्री कृष्णलाई प्रार्थना गर्न लागे, कंसको भार, कंसको अत्याचारको भार हरण गर्न प्रभु हजुर आइदिनु पर्यो। समय आएपछि म उद्धार गर्न अवश्य आउँछु भनेर वचन दिनुभयो। कृष्ण कृष्ण सबको कहे पर भेद न जाने को, नाम एक विध है सही पर लीला तीन विध हो। एक भेद वैकुंठ का दूजा है गोलोक, तीसरा धाम अखण्ड का कहत पुराण विवेक। अब एउटा अलिकति नयाँ, जसले सुन्नु भएको छैन नयाँ नयाँ लाग्ला है, तर सुन्नु, सुन्ने बानी पनि गर्नु पर्यो नि त। तीन कृष्णको भेदको कुरा आउँछ, म एकदम सर्टमा हजुरहरूलाई कोसिस गर्छु सम्झाउने। कृष्ण कृष्ण सबको ही करे। वैकुण्ठमा बस्ने विष्णु भगवानको नाम पनि कृष्ण हो। गोलोकमा बस्ने गोलोकी श्री कृष्णलाई पनि कृष्ण नै भनिन्छ। त्यति मात्रै हो र हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। त्यो दिव्य परमधाममा बस्ने पूर्ण ब्रह्म परमात्माको साँचो र यथार्थ नाम पनि श्री कृष्ण नै हो। नाम त एउटै हुन सक्यो नि त, होइन? हेमन्त नाम कति छन् भन्नुहोस् त? हाम्रा छोराहरूको नाम पनि हेमन्त होला, तर सीएम त होइन नि त मेरो छोरो। नरेन्द्र नाम धेरैको छ, होइन? नरेन्द्र नाम धेरै, तर मेरो छोरो पीएम होइन नि त। आदित्य नाम पनि धेरैको छ। आदित्य नाम हुँदैमा अब युपीको मुख्यमन्त्री भयो त? भएन। गोलोकबाट, वैकुण्ठबाट, परमधामबाट श्री कृष्ण संसारमा आउनु पर्ने कारण शास्त्रले बताएको छ। एउटा श्लोक बताउन चाहन्छु म। द्वारिका मथुरायाम च गोकुले मथुरायाम च द्वारवत्याम अनुक्रमा कृष्णलीला त्रिधा प्रोक्ता तत्तद्भेदे रनेकदा। शास्त्रमा के भन्यो? गोकुलमा हुने श्री कृष्ण अनि मथुरामा जाने श्री कृष्ण अनि द्वारिकामा जाने श्री कृष्णको भेद अलग अलग छ भनेर। बोलो श्री कृष्ण कन्हैया लाल की। अब परमधामबाट श्री कृष्णले किन आउनु पर्यो? किनभने हामी सबै गोपिनीहरूले संसारको खेल हेर्ने दुःखमा आउने इच्छा प्रकट गरे। गोलोक श्री कृष्णले किन आउनु पर्यो? एकपल्ट एउटा घटना घट्यो। बिर्जा नामको सखीसँग एकान्तमा वार्तालाप गर्दा गर्दै श्री कृष्णले श्रीरामलाई भन्नुभयो, श्रीरामा दैलोमा बस्नु है, म यहाँ बिर्जा सखीसँग एकान्तमा वार्तालाप गर्नु छ, कोही आएर सोध्यो भने तिमीले भन्नु यहाँ श्री कृष्ण हुनुहुन्न। राधारानी घुम्दै घुम्दै आउनुभयो। श्रीरामलाई देखेर सोध्नुभयो। श्रीरामले भने, हे माते, हे राधे, यहाँ त हुनुहुन्न प्रभु। जानुभयो श्री कृष्ण, राधिका रानी जानुभयो। फेरि घुम्दै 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 ठिक्क दैलोमा जतिखेर आइपुग्नुभयो, खुत्तभित्रबाट बिर्जा सखी र श्री कृष्ण निस्किँदै गरेको राधारानीले देख्नुभयो। राधारानीलाई त दुःख लाग्यो, क्रोध आयो। हे श्रीरामा, तिमी यस्तो धाममा बसेर पनि झुट बोल्ने? यस्तो झुट बोल्नेले त संसारमा जानु परोस् अनि राक्षस हुनु परोस् भनेर श्राप दिनुभयो। श्रीरामले भने, मैले झुट आफै बोलेको थिइनँ, मलाई प्रभुले भन्नुभएको थियो र झुट बोलेको थिएँ, त्यसैले मात्रै सोचे सम्झे बिना तपाईँले मलाई श्राप दिनुभयो, म पनि तपाईँलाई श्राप दिन्छु। तपाईँलाई पनि संसारमा जानु परोस् अनि 100 वर्षसम्म श्री कृष्णसँग वियोग सहनु परोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। श्राप दिए दुईजनाले। श्री कृष्ण हेरेको हेरे, छोराछोरी लडाइँ गरिरहेछन्, अब टल्ल पर्नु पर्ने हुँदै अब दुईजनालाई नै होस आयो, माफी माग्न लागे, प्रभु गल्ती भयो हामीबाट, माफी दिनुहोस् हामीलाई। श्री कृष्णले भन्नुभयो, कर्म गरिसकेपछि भोग्नु त अवश्य पर्छ, चाहे जसले पनि किन नहोस्, तर तिमी राक्षस भएर त जान्छौ, म उद्धार गर्न आउनेछु। राधा रानीले 100 सालसम्म वियोग त सहन गर्नै पर्छ, तर अन्त समयमा तिमीलाई पनि म उद्धार गर्नेछु। गोलोकबाट श्री कृष्णको आउनेको कारण के पर्यो? राधा रानीलाई 100 सालको वियोग दिने अनि राक्षसको उद्धार गर्ने। अब वैकुण्ठबाट विष्णु भगवान किन आउनुभयो? पृश्नि र सुतपा थिए वसुदेव र देवकी पहिलो जन्ममा। पृश्नि र सुतापाले तपस्या गरेका थिए विष्णु भगवानको। तपस्या गर्दा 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 विष्णु भगवान प्रसन्न हुनुभयो, प्रकट हुनुभयो, भन्न लाग्नुभयो, वरं ब्रूहि, वर माग, के चाहिन्छ तिमीहरूलाई? पृश्नि सुतापाले भन्नुभयो, प्रभु अरू त केही चाहिएको छैन, तपाईँ हाम्रो गृहमा हाम्रो कोखबाट जन्म लिएर पुत्र बनेर आउनुहोस्, त्यति नै वरदान चाहिएको छ। विष्णु भगवानले भन्नुभयो, समय आएपछि म तिमीहरूको घरमा पुत्र बनेर आउनेछु। त्यसैले कारागृहको जेलमा कंसले जब आफ्नी बहिनीलाई बिहा गरेर लिएर जान लाग्यो, म्युजिक थोडा थोडा देते रहो जी, सारा बंद करके मत रखो। बिहा भयो वसुदेव र देवकीको, अनि विदाई गर्नको लागि कंस आफै जान लाग्यो। रथमा घोडाको लगाम पक्रिएर जाँदै गर्दाखेरि भगवानले प्रभुले सोच्नुभयो, मौका यही हो, आकाशवाणी गरिदिनु पर्यो। बहिनीको प्रेममा एकदमै पागल भएर जाँदै गरेको कंसले आकाशवाणी सुन्यो, ए कंस, तू जिसके प्रेम में इतना पागल होता जा रहा है, उसके आठवीं संतान तेरा काल होगा। बोलो श्री कृष्ण कन्हैया लाल की। उसको आठवां गर्भ तेरा काल होनेछ, ध्यान राख। आकाशवाणी सुन्ने बित्तिकै रथबाट उत्रियो कंस अनि देवकीको केश पक्रिएर तल झार्ने कोसिस गर्न थाल्यो। वसुदेवले भन्नुभयो, हे महाराज, तपाईँले कस्तो यस्तो निन्दनीय कर्म गर्न आँट्नुभएको? अबला स्त्री अहिले बिहा मात्रै हुँदैछ, हातको मेहेन्दी अहिले गएको छैन, अबला स्त्रीलाई तपाईँले यसरी केश पक्रे तपाईँको अपकृति फैलिन्छ, तपाईँलाई हाम्रो सन्तानबाट डर छ नि। एक एक सन्तान हुँदै गएपछि तपाईँलाई हामी सुम्पिँदै जान्छौँ। त्यही पनि कंसले कारागृहको जेलमा लगेर बन्द गरिदियो। समय आयो, भादौको महिना छ, अष्टमी तिथि छ, चारैतिरबाट खुसियालीको वातावरण बनेको छ, देवताहरू प्रसन्न छन्। त्यति नै खेर कारागृहको जेलमा तमद्भुतं बालकमम्बुजक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्षणं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। त्यति नै खेर तमद्भुतं बालकजं चतुर्भुजवाला विष्णु भगवान साक्षात प्रकट हुनुभयो। विष्णु भगवान की, विष्णु भगवान की। वसुदेवले देख्नुभयो यत्रो चारवटा हात छ, यत्रो शङ्ख गदा पद्म धारण गर्नुभएको प्रभुको त्यो दिव्य स्वरूप देखेर मोहित त भए वसुदेव। तर थाहा भएन यो को हो क्या हो। सोध्न लागे तपाईँ को हुनुहुन्छ? अरे भाइ, पहिला त वरदान मागेको होइन, छोरो भनेर आउनु भनेर।
एकछिनको लागि तिमीहरूको वरदान पुरा गर्न मात्रै आएको, अब एकैछिनमा म यहाँबाट अन्तर्ध्यान हुनेछु। एउटा सुन्दर दुई हातवाला दुई भुजावाला बालक यहाँ प्रकट हुनेछ, जुन बालकको शिरमा मुकुट हुनेछ, घुङ्राला केश हुनेछ, पीताम्बर धारण गर्नुभएको हुन्छ, सुन्दर गुलाबी कपोल हुनेछ, मन्द मन्द मुस्कुराउँदै गरेको त्यो दिव्य छटा लिएर वैकुण्ठबाट होइन, गोलोकबाट होइन, दिव्य परमधामबाट पूर्ण ब्रह्म परमात्मा नै प्रकट हुनुहुनेछ भने विष्णु भगवानले जब यथार्थ बताइदिनु भयो, विष्णु भगवान अन्तर्ध्यान हुनुभयो, साक्षात परमधामबाट पूर्ण ब्रह्म परमात्मा बालकको रूपमा प्रकट हुनुभयो। बालकृष्ण लाल की, बालकृष्ण लाल की, बालकृष्ण लाल की। अब सबै बताएको थियो, टोकरीमा लिनुभयो, वसुदेव लिएर जान लाग्नुभयो, गोकुलमा पुग्नुभयो। गोकुलमा पुगेर हेर्दाखेरि त यशोदा मैयाको पासमा सानी एउटी कन्या छोरी सुतिरहेको, यतापट्टि फर्किएर यशोदा मैया निदाइरहेको, टोकरी निकालेर तल राख्नुभयो वसुदेवले, बिस्तारो लालालाई निकाल्नुभयो अनि यशोदाको मैयाको पासमा सुताइदिनु भयो। त्यो लाली कन्यालाई बिस्तारो उठाएर त्यो टोकरीमा पासैमा राख्नुभयो अनि फेरि शिरमा राखेर लिएर जानुभयो। जब मथुरामा पुग्नुभयो, कारागृहको भित्र प्रवेश गरेपछि जसरी पहिला जन्जिरलाई बाँधेको थियो त्यसरी नै फेरि बाँधिनु भयो वसुदेव। सन्तहरूले भन्ने गर्छन्, जब त्यो बालकलाई शिरमा लिएर जान लाग्नुभयो वसुदेव, ती बन्धनहरू आफै आफै खोलिएका थिए, तर ती कन्यालाई लिएर जब प्रवेश हुनुभयो तब ती बन्धन आफै आफै बाँधिन गए। सन्तहरूले भन्ने गर्छन्, त्यो बालकलाई जब शिरमा लिनुभयो त्यो बालक साक्षात पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो। जब जब परमात्मालाई शिरमा धारण गरिन्छ, जीवनमा अपनाइन्छ, उहाँको भक्ति गर्न थालिन्छ, संसारका बन्धनहरू आफै आफै टुट्दै जान्छन्, खोलिँदै जान्छन्। तर यी कन्या योग माया थिइन्। जब जब मायाको पछाडि मनुष्य भाग्ने गर्छ, मायाको पछाडि नै दौडिने गर्छ, मायामा नै हमेसा डुबेर बस्छ, उसलाई बन्धनमा पर्नु नै पर्छ। अब यता कंसलाई द्वारपालहरूले बताए, तपाईँको कालले जन्म लिइसकेको छ, किनभने द्वारपाल त अघि सुते सबै, थाहा भएन यो कहानी कसरी बित्यो भन्ने कुरा। अब एउटा कुरा थाहा पाउनु पर्ने हामीले, वसुदेवले जुन बालकलाई लिएर नन्द भवनमा जानुभयो वो भगवानको अवतार होइन, वो साक्षात परमधामबाट आउनुभएको पूर्ण ब्रह्म परमात्मा हो। बोलो श्री कृष्ण कन्हैया लाल की। वसुदेव गोकुल ले चले, पाए न कहियो अवतार, सो तो नहीं इन हद का अखण्ड लीला है पार। त्यो अखण्ड धाममा लीला गर्ने पूर्ण ब्रह्म परमात्मा नै यहाँ आउनुभयो। किन आउनुभयो? मूल सूरत अक्षर की जे हो, जिह चाहो देखो प्रेम स्नेह, सो सूरत धनी को ले आवेश, नन्द घर कियो प्रवेश, नन्द घर कियो प्रवेश, नन्द घर कियो प्रवेश। द्वारपालले गएर भन्न लागे, महाराज तपाईँको कालले जन्म लिइसकेको छ। अब आयो कंस हेर्न, आएर हेर्दाखेरि त छोरो भनेको थियो, यो त छोरीको छ। कंसले सोच्यो छोरा होस् या छोरी होस्, आकाशवाणी गलत हुन सक्दैन। त्यो कन्यालाई हातमा उठाएर ढुङ्गामा पत्थरमा पछारेर मार्नु पर्यो भनेर हातमा जब उठायो, उचाल्यो कंसले, हातबाट ती कन्या उडेर माथि आकाशतिर गई। आकाशमा गएर आठ हातवाला आठ भुजावाला देवी बनेर प्रकट भएर भन्न लाग्नुहुन्छ, अरे दुष्ट कंस, तू क्या मुझे मारेगा? तुझे मारने वाला गोकुल पहुंच चुका है। बोलो श्री कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की। अब यशोदा कसलाई भनिन्छ? यशम ददाति इति यशोदा, जसले सबैलाई यश दिने गर्छ, सबैलाई मान दिने गर्छ।
नन्द जस्तो पुरुष हुनु र यशोदा जस्तो नारी हुनु भने श्री कृष्ण प्राकट्य आज पनि हुन सक्छ। परमात्माले त माता पिता हुने लायकको व्यक्ति खोज्नुहुन्छ, हैन? भनिन्छ नि, खाँबामा त, यो खाँबामा त आज पनि भगवान हुनुहुन्छ, तर त्यो खाँबाबाट निकाल्ने प्रहलाद चाहिँ चाहियो नि त। परमात्मा त कण कणमा बस्नु भएको छ। त्यसैले यशम ददाति, यशोदा मैया के गर्नुहुन्छ? काम आफै गर्नुहुन्छ अनि काम गरेको श्रेय चाहिँ अरूलाई दिनुहुन्छ, क्रेडिट अरूलाई दिनुहुन्छ। मैले कहाँ गरेको र उसले गरेको। यशोदा मैयामा र हामीहरूमा अलिकति मात्रै फरक छ, धेरै छैन। हामी चाहिँ अरूबाट काम गराउँछौँ अनि क्रेडिट आफू लिन खोज्छौँ। यशोदा मैया चाहिँ आफू काम गरेर अरूलाई क्रेडिट दिन खोज्नुहुन्छ, ठिक छ? त्यसैले मैया भनियो, यशोदालाई मा भनियो। हामी त्यसो गर्न सक्दैनौँ र त हामी मम्मी भयौँ त। एकपल्ट ताली बजाइदिनुहोस्। हामी मम्मी भयौँ, हामी आमा छौँ र कोही बसेको? बहुत कम्ती मात्रामा आमा हुनुहुन्छ यहाँ, बहुत कम्ती मात्रामा मा बस्नु भएको छ, अरू सबै मम्मी बस्नु भएको छ यहाँ। भाषा सुधार्नु भयो हाम्रो भारतीय संस्कृति, हाम्रो परम्परामा शब्दहरू पनि हाम्रा आफ्नै खालका आफ्नै विधानका शब्दहरू छन्। अर्को एउटा कुरा, आजदेखि साउन्ड अलिक कम्ती गर्नु बाँसुरीको, आजदेखि नानी बाबुहरूलाई कोही पनि आमाले, आमा चाहिँ हो भने है, आमा नै भन्न सिकाउनु, मा भन्न सिकाउनु, बहुत प्यारो नाम। मम्मी कसलाई भनिन्छ थाहा छ? पढेको कुरा है, विद्वानहरूले भनेको कुरा। विदेशमा जब कसैको मृत्यु हुन्छ, मृत्यु भएपछि त्यो शरीरलाई अब उहाँ त छुट्टीको दिनमा मात्रै दाह संस्कार गर्न सकिने, त्यो शरीर नसडियोस् भनेर, नगलोस् नगनाओस् भनेर चाहिँ एउटा केमिकल, एउटा पदार्थ त्यो बडीको माथि राखिन्छ अरे। त्यो मरेको शरीरको बडीको माथि राख्ने केमिकल तत्त्वलाई मम्मी भनिन्छ। जुन शब्द हेर्नुहोस्, किनभने शब्द ब्रह्म हो, शब्दमा यति ताकत छ, तपाईँले जुन शब्द बार बार उच्चारण गर्नुहुन्छ त्यसको प्रभाव, त्यसको ऊर्जा, त्यसको जुन भाइब्रेसन त्यो तपाईँको जीवनमा आइदिन्छ। त्यो मरेको प्राणविहीन भएको मुर्दाको माथि बस्ने तत्त्वलाई मम्मी भनिन्छ। अनि आज हामी गर्वले हाम्रा छोराछोरीलाई मम्मी भन्न सिकाइरहेको छौँ। त्यसैले आमा बन्नुपर्छ, हामी मा बन्नुपर्छ। पहिलो हजुरहरूलाई प्रार्थना, नानीहरूलाई मम्मी भन्ने नानीहरूलाई पनि आजदेखि नै आमा भन्न, मा भन्न सिकाउने। अर्को कुरा, म एउटा कुरा बुझ्दिनँ, तपाईँहरूले किन आफ्ना छोराछोरीलाई अङ्ग्रेजका बच्चा बनाउन चाहनु हुँदैछ मलाई थाहा छैन। अङ्कल अरे, आन्टी अरे, त्यो भनेको के हो? पक्कै पनि यो शब्द हाम्रो शब्दकोशमा त छैन, हाम्रो शास्त्रमा छैन। अङ्कल भनेको के हो? अरे बाबा, बुझ्नै अचम्म, काकालाई भनेको हो कि मामालाई भनेको हो कि साना बाउलाई भनेको हो कि छिमेकीलाई भनेको हो कि अङ्कल अरे, अङ्कल। प्रार्थना छ मेरो, यति साह्रो सबैभन्दा ज्यादा शब्द भएको धर्म हाम्रो परम्परा सनातन परम्परा हो। काका, मामा, फुपू, फुपाजु, हैन? ल, सानीमालाई पनि आन्टी, फुपूलाई पनि आन्टी, ठुलेमालाई पनि आन्टी, सबै आन्टी, काम गर्नेलाई पनि आन्टी, स्टाफलाई पनि आन्टी, मालिकलाई पनि आन्टी। त्यसैले मम्मी भन्न बन्द गराउनुहोस्, आमा भन्न सिकाउनुहोस्। कथा त सबैलाई याद छ नि, कथाबाट केही हामीले प्र्याक्टिकल लाइफमा कुराहरू सिक्नु पर्यो। नानीहरूलाई अङ्कल आन्टी होइन, काका भन्न सिकाउनुहोस्, बडाबाउ भन्न सिकाउनुहोस्, मामा भन्न सिकाउनु, फुपाजु भन्न सिकाउनुहोस्। यशोदा मैया भनिन्छ, त्यही भएर यशोदा मैया की सबैले सुने, नन्दको घरमा लाला भयो, नन्दको घरमा लाला भयो। अब ध्यान दिनुहोस् है, बुढाबुढीहरू सबै जान थाले नन्दको घरमा। किन? आजसम्म सबैले प्रार्थना गरेका थिए नन्दको घरमा एउटा बालकको जन्म हुनुपर्छ। हेर्नुहोस् त, सद्गृहस्थमा संसारमा बसेर पनि तपाईको कर्म, तपाईको स्वभाव राम्रो छ भने पुरै समाजले तपाईको लागि पनि प्रार्थना गर्ने गर्छ। त्यो स्वभाव हामीले बनाउन सक्नुपर्छ। आए बुढाबुढी सबै वृद्धहरू आए किन? आशीर्वाद दिनको लागि। अब साना बालगोपालहरू आए, ओहो हाम्रो साथी आयो अरे भेट्न जानु पर्यो भनेर बालगोपाल आए। अब गोपीहरू पनि सम्झिन लागे। हेर्नुहोस्, परमधामबाट पूर्ण ब्रह्म परमात्मा कृष्णको रूपमा प्रकट भइसक्नु भएको छ। कृष्णभन्दा 2 वर्ष पहिल्यै बर्सानामा श्यामाजी महारानी राधा रानीको रूपमा प्रकट भइसक्नु भएको छ। अब गोपिनीहरू, अब ती गोपिनीहरूको जुन शरीर छ, तन छ, परमधामका ब्रह्म आत्माको सुर्त आएर गोपिनीहरूको भित्र प्रवेश गर्ने बेला भएको छ। गोपिनीहरू घरबाट निस्किए। निस्किँदा निस्किँदै कृष्णले सोच्नुभयो, परमधामका सखीहरूलाई पनि त मैले उतार्नु पर्यो संसारमा। घरबाट दौडेका था गोपिनीहरू कृष्णको पासमा पुगे परमधामका सखीहरू। बोलो श्री कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की। सबै गाउँदै आउन लागे। लल्ला के सुन के मैं आई, यशोदा मैया दे दे बधाई। ताली बजाउने भने मात्रै गाउँछु म।
लाल की।
हे आनंद उमंग भयो जय हो नंद लाल की।
अरे नंद के आनंद भयो जय कन्हैया लाल की।
नंद के आनंद भयो जय कन्हैया लाल की।
जय हो नंद लाल की, जय यशोदा लाल की।
जय हो नंद लाल की, जय यशोदा लाल की।
हर ब्रिज में आनंद भयो जय यशोदा लाल की।
ब्रिज में आनंद भयो जय यशोदा लाल की।
हाथी घोड़ा पाल की, जय कन्हैया लाल की।
हाथी घोड़ा पाल की, जय कन्हैया लाल की।
अरे हाथी घोड़ा पाल की, जय कन्हैया लाल की।
हाथी घोड़ा पाल की, जय कन्हैया लाल की।
अरे गोकुल में आनंद भयो जय कन्हैया लाल की।
गोकुल में आनंद भयो जय कन्हैया लाल की।
हे आनंद उमंग भयो जय हो नंद लाल की।
हे आनंद उमंग भयो जय हो नंद लाल की।
कोटि ब्रह्मांड के अधिपति लाल की।
कोटि ब्रह्मांड के अधिपति लाल की।
अरे कोटि ब्रह्मांड के अधिपति लाल की।
कोटि ब्रह्मांड के अधिपति लाल की।
अरे गौएं चराने आए जय हो पशुपाल की।
गौएं चराने आए जय हो पशुपाल की।
अरे जय हो पशुपाल की, जय कन्हैया लाल की।
जय हो पशुपाल की, जय कन्हैया लाल की।
हे आनंद उमंग भयो जय हो नंद लाल की।
हे आनंद उमंग भयो जय हो नंद लाल की।
अरे ब्रिज में आनंद भयो जय कन्हैया लाल की।
ब्रिज में आनंद भयो जय यशोदा लाल की।
पूनम के चंद सम शोभा है बाल की।
पूनम के चंद सम शोभा है बाल की।
अरे पूनम के चंद सम शोभा है बाल की।
पूनम के चंद सम शोभा है बाल की।
अरे बंसी बजाने आए जय हो मदन लाल की।
बंसी बजाने आए जय हो मदन लाल की।
जय हो मदन लाल की, जय यशोदा लाल की।
जय हो मदन लाल की, जय यशोदा लाल की।
हे आनंद उमंग भयो जय हो नंद लाल की।
हे आनंद उमंग भयो जय हो नंद लाल की।
है ब्रिज में आनंद भयो जय कन्हैया लाल की।
ब्रिज में आनंद भयो जय यशोदा लाल की।
भक्तों के आनंद नंद जय यशोदा लाल की।
भक्तों के आनंद नंद जय यशोदा लाल की।
अरे भक्तों के आनंद नंद जय यशोदा लाल की।
भक्तों के आनंद नंद जय यशोदा लाल की।
है रास के रचैया जय हो ब्रिज बाल की।
रास के रचैया जय हो ब्रिज बाल की।
जय हो ब्रिज बाल की, जय यशोदा लाल की।
जय हो ब्रिज बाल की, जय यशोदा लाल की।
है आनंद उमंग भयो जय हो नंद लाल की।
हे आनंद उमंग भयो जय हो नंद लाल की।
अरे नंद के आनंद भयो जय
जन्मार्जित पाप चोरं चोराग्रगण्यं सततं नमामि। मनै मन भन्न लाग्नुभयो गर्गाचार्यले, मैया तिमी नडराउ, तपाईँले डराउने काम छैन, यो त यस्तो चोर बन्छ, अनेक जन्म जन्मान्तरको पाप गरेका जुन पापहरू लिएर बसेका भक्तहरू हुन्छन्, पापीहरू हुन्छन्, त्यस्ता पापीको हृदयमा भएको पापलाई चोर्नेवाला यी महान सर्वमत्त परमात्मा बन्नेछन्। नाम राखियो कृष्ण। कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की। आकर्षति इति कृष्ण। यो कुन कृष्ण हो? अनादि अक्षरातीत कृष्ण। मैले अघि भनेको थिएँ, विष्णु भगवानलाई पनि कृष्ण भनियो, गोलोकमा हुने कृष्णलाई पनि कृष्ण भनियो। त्यसैले परमधामबाट आएको कृष्णको परिचयको लागि यो कृष्णलाई चाहिँ अनादि अक्षरातीत, क्षर भनेको नारायण भगवान, अक्षर भनेको अक्षर ब्रह्म, अक्षरदेखि पनि माथि जुन अक्षरातीत हुनुहुन्छ त्यो श्री कृष्णको कुरा गरेको। बोलो श्री कृष्ण कन्हैया लाल की। अब एक वर्षको हुनुभयो, हिँड्न थाल्नुभयो है, लड्दै उठ्दै लड्दै उठ्दै यस्तो सुन्दर स्वरूप। यशोदा मैयाले हातमा पक्रिएर हिँडाउन सिकाउनुहुन्छ, चल्न सिकाउनुहुन्छ। सूरदासजीले त्यो दृश्य देखेर एउटा पद गायन गरे। रन छन रन छन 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 बाजत है पैजनिया। तालीको साथमा परमात्मा सानो यस्तो सुन्दर स्वरूप लिएर हिँड्नु हुँदैछ। यशोदा मैयाले एकतिर कृष्णलाई, एकतिर बलदेव भैयालाई पाउजुक लगाएको छ, चरणमा छुनछुनको आवाज आउँदैछ। सुन्दर त्यो मुस्कुराउँदो स्वरूप, घुङ्राला केश छ, शिरमा मुकुट छ, छुन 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 ती साना साना पाउ, त्यो अलौकिक दिव्य स्वरूपलाई दर्शन गर्दै सूरदासजीले भन्न लागे, रन छन रन छन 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 बाजत है पैजनिया। सारा ब्रह्माण्ड जसको उदरमा, जसको पेटमा समाएको छ, सारा ब्रह्माण्ड जसको पेटमा छ, जसले मुख खोलेर सारा ब्रह्माण्डको दर्शन गराउनुहुन्छ, त्यो परमात्मा आज गोपिनीहरूको एक गिलास मोहीमा छाछमा नाचिराख्नु भएको छ।
दर्शन बिना एक पल पनि गुजारा छैन। अब यस्तो के लीला गर्नुहोस् प्रभु, हामी तपाईँको पासमा होइन, अब तपाईँ चाहिँ हाम्रो घरमा आउने कुनै एउटा प्रबन्ध बनाउनुहोस्। तपाईँ त बालक सानो, कसैले याद पनि गर्दैन। हामी त कुलवधु नारी हौँ, कसैका बुहारी हौँ, कसैका पत्नी हौँ, अर्काको घरमा बार बार जान शोभा पनि दिँदैन। अब कृष्णले आफ्ना साथीहरूलाई बोलाउनु भयो, ग्वाल बाललाई बोलाएर एउटा मिटिङ गर्नुभयो क्या, एउटा समिति बनाउनु भएछ। यहाँ जसरी हाम्रो के अरे आज के समिति अरे भवानी ज्योति सङ्घ, आज के भवानी भन्ने पनि ग्रुपले सेवा गर्नुभएको छ। यहाँ जसरी समिति बनाएको छ नि, कृष्णले पनि एउटा समिति तयार गर्न आँट्नुभयो। उहाँले भन्नुभयो एउटा समिति हामीले बनाउँदैछौँ, त्यो समितिको नाम के राख्नुभयो थाहा छ? बाल गोपाल चोर विद्या मण्डली। बोलो श्री कृष्ण कन्हैयालाल की। समितिको अध्यक्ष स्वयं श्री कृष्ण, उपाध्यक्ष बलदाउ भैया। ल आफ्नै दुध आफ्नै थाल, अनि पोखिएपछि के पर्ने। अब सबैलाई भन्नुभयो अब हामी चोरी चोरी लीला गर्नेछौँ। सबैले भने के राम्रो काम त सिकाउनै छ, गराउनै छ भने राम्रो, यो चोर्ने कस्तो कुरा हो? कृष्णले भन्नुभयो हेर हामीहरू अर्थ चोर्ने होइन, खाने पिनेको कुरा चोर्ने मात्रै हो। अनि खाने पिउने कुरा चोर्दा नि दोष लाग्दैन भन्नुभएछ क्या। यहाँ नयाँ बुहारी को को हुनुहुन्छ हात उठाउनुहोस् त। नयाँ बुहारी को को हुनुहुन्छ? हजुरले राम्रो सुन्ने, भरे कथाबाट गएर गुरुआमाले नि खानेकुरा चोर्यो भने चाहिँ दोष लाग्दैन, अन्त कर झिक्दै खाँदै थिच्दै खाँदै अन्त मलाई मार्नुहुन्छ नि फेरि। कृष्णले किन त्यसो भन्नुभयो? कृष्णले त भन्न सुहायो नि त, किन भन्नुहोस् त? यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, हो कि होइन? सारा संसार नै उहाँको हो नि त। उहाँले त उहाँको चिज उहाँले लिँदाखेरि चोरी थोडी हुन्छ त। हामीले चाहिँ निकाल्दा चोरी हुन्छ है, त्यो हाम्रो चिज होइन, परमात्माको हो सबै। त्यसैले अब सब गोपीहरू हाम्रो घरमा आउनै कन्हैया, तिमीलाई जान दिँदैन। सखालाई भन्नुभयो हेर अर्काको घरमा चोर्न जानुभन्दा पहिला नि घरमा प्र्याक्टिस गर्नुपर्छ। सब घरमा गए, कृष्ण पनि जानुभयो। यताउता हेर्नुभयो, यशोदा मैयालाई नदेख्दा भित्र पसेर मटकामा राखेको माखन निकालेर खान थाल्नुभयो। दुईटै मटकामा दुईटा हात डुबाएर मस्त माखन खानु हुँदै थियो। यशोदा मैया खोज्दै खोज्दै पुग्नुभयो, लाला ओ लाला। आवाज सुनेर डराउनु भयो कन्हैया। सोच्दा सोच्दै मैया पासमा पुग्नु भएको देख्नुभयो, चोरी पक्राउनु भयो। अब कन्हैयाले सोच्नुभयो म सरदार, म लिडर है, म आफै फसेँ भने त मेरो टिमको के हुन्छ होला त, केही न केही मैले अब यहाँ दिमाग लाउनुपर्छ। अँध्यारो अनुहार बनाउनु भयो, रिसाएको अनुहार यशोदा मैयालाई देखेर। यशोदा मैयाले भन्नुभयो लाला तिमीले के गरेको यो, के गर्दैछौ तिमी, तिमी चोरेर खाँदैछौ? गोपिनीहरूले त भन्थे ठिकै भनेका रहेछन् नि। अब कन्हैयाले भन्नुभयो अर्काको कुरो छोड्नुहोस्, तपाईँ यस्तो निष्ठुर हुनुहुन्छ भन्ने त बल्ल थाहा पाएँ मैले, तर राम्रो भयो मेरा गोपिनीहरू राम्रा छन्। मैया यो हातमा तपाईँले यो कडा, कडा भनेको बाई हुन्छ नि, बाई जस्तो, यो बाई लगाइदिनु भएको है, यो कहिलेदेखि गाडिएको छ यहाँ हेर्नुहोस् त। यो गाडिनाले गर्दाखेरि यहाँ पोलेर मलाई कति गाह्रो भइरहेको थियो, तपाईँले त उपाय बताउनु भएन। गोपिनीहरू कति राम्रा, उनीहरूले मलाई सिकाए यो बाई गाडिएको जलन, यो पोलेको दुखेको चाहिँ माखनको मटकामा हात डुबायो भने त्यो जलन शान्त हुन्छ भनेर सिकाए। अनि पो डुबाएको त भन्नुभएछ क्या कृष्णले। ओ अच्छा अच्छा, त्यस्तो कुरा सो त ठिक छ लाला, यो गालामा मुखमा चाहिँ माखन कहाँबाट लाग्यो त त्यसो भए? अब यशोदा मैयालाई त थाहा छ कुरा हैन, तर अब त्यो बाल लीला हामी पनि कहिलेकाहीँ सानो बालकहरूले नचाहिँदो बोले भने पनि अर्कालाई खुसी भएर सुनाउँछौँ क्या, यसले त यसो पो भन्यो त, सुनाउँछौँ कि सुनाउँ। तर नचाहिँदो काममा चाहिँ त्यसो गर्नु हुँदैन नि। हाम्रो आमाहरूको एउटा सबैभन्दा कमजोरी के छ भने नानी गलत बोलिरहेको छ, कहिलेकाहीँ गोडाले पनि कसैलाई हानिरहेको छ, मुक्का पनि मारिरहेको छ, चलिरहेको छ, उपद्रव हामी हेरिरहेको छौँ अनि हाँसिरहेको छौँ क्या, कहिल्यै पनि हुँदैन त्यस्तो हुनु। त्यो बालकदेखि नै हामीहरूले अलिकति उसलाई राम्रो कुरामा ज्ञान दिएन भने उसको अलिकति ठुलो हुँदाखेरि स्वभाव पुरै बिग्रिसकेको हुन्छ अनि उसको सुधार गर्न बहुत गाह्रो पर्छ। यशोदा मैयाले सोच्नुभयो खानेकुरा खाँदैछ यति सानो कुरामा मुखमा चाहिँ कसरी माखन लाग्यो त्यो बताइदेऊ न त। भन्दा मैया कति भोली हुनुहुन्छ तपाईँ, साह्रै लाटी, म दुइटै हात नै मक्खनको यो मटकामा डुबाएर बसेको थिएँ कि एउटा झिँगो आएछ, झिँगो आएर यहाँ बस्यो। कन्हैयाले यशोदा मैयालाई भन्नुभएको है, सुन्नुहोस्, झिँगो आएर यहाँ बस्यो, कति खेदाउने कोसिस गरे भगाउने, अब दुईटा हात त यहाँ डुबेको छ नि त मेरो, यसो गर्छु उसो गर्छु भाग्दै, अनि त्यो मटकामा डुबेको हातले मैले झिँगो भगाउनु पर्यो कि परेन? झिँगोलाई भगाउने हुँदाखेरि चाहिँ त्यो मक्खनको हातले गालामा लाग्दा मक्खन गालामा लागेको भन्नुभएछ। यशोदा मैयाले सोच्नु त ठिक है। यशोदा मैयाले सोच्नुभयो पहिलोचोटि खानेकुरा खायो, छोडिदिनु भयो, साथीहरू भेला भए, कसैले पिटाइ खाए, कसैले गाली खाए, सबैले भन्न लागे लाला यो काम नगर हामीसँग, अलिक राम्रो काम केही, तिमीहरू चिन्ता नगर, म लिडर बन्छु नि, मेरो पछि पछि तिमीहरूले हिँड्नुपर्छ। अब गोपिनीहरूको घरमा माखन चोराउन जान लाग्यो। अझ एउटा कुरा हजुरहरूले भन्नुहोस् त, माखन नै किन चोर्नु भयो? माखन नै किन चोर्नु भयो प्रभुले? दही चोर्दा पनि हुन्थ्यो, दही दुध त अब त्यो भजनमा गाउँछौँ, तर प्राय माखन नै चोरेको शास्त्रमा कुरो आउँछ है। किन चोर्नु भयो माखन? मा प्लस खन, मा भनेको छैन, संस्कृतमा मा भनेको छैन, खन भनेको क्रोध। क्रोधमा सबै कुरा आउँछ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, अहंकार। जसको हृदयमा यी सातैवटा विकार छैन त्यो हृदय माखन जस्तो कमलो हुन्छ अनि मिठो स्वादिष्ट हुन्छ। कन्हैयाले त माखनको बहाना बनाउनु भएको थियो। माखन जस्तो मिठो र पवित्र निर्मल त्यो विकार नभएको हृदय गोपीहरूको थियो, त्यो हृदयलाई चोर्न, त्यो दिललाई चोर्न जानुहुन्थ्यो कन्हैया माखनको बहानाले। बोलो श्री कृष्ण कन्हैया लाल की। गोपिनीहरूको घरमा नित्य प्रति माखन चोराउन जान लाग्नुभयो। किन भन्दा हेर्नुहोस् है, श्री कृष्णले जुन वृन्दावनबाट गोकुलबाट मथुरामा माखन बेच्न लिएर गएको थियो, त्यो माखन बेच्नमा रोक लगाउनु थियो। जसरी हाम्रो प्रधानमन्त्रीले प्रधानमन्त्री बन्ने बित्तिकै विदेशमा काला धन जान बन्द गराउनु भयो नि, काला धन जान बन्द गराउँदाखेरि आर्थिक स्थिति मजबुत भयो हाम्रो देशको। त्यसरी नै मथुराका मान्छेहरू धनवान हुँदैछन्, गोकुलमा बस्ने ग्वालाहरू सधैँ सधैँ गरिब हुँदै जाँदैछन्। न यिनीहरूले राम्रो खाना पाउँछन्, न यिनीहरूले आफ्नो चिजहरूलाई आफैमा उपयोग गर्न पाउँछन्। न्याय दिनको लागि हेर्नुहोस् त, न्याय व्यवस्था श्री कृष्णले सबैभन्दा पहिला धरतीमा सिकाउनु भएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। आफ्नो अधिकार लिने कोसिस गर, आफ्नो राख्नको निम्ति लडाइँ गर्नु परे तापनि लडाइँ गर्नुपर्छ। आउनु यशोदा मैयाले भन्नुभयो, लाला मिट्टी खायो, मुख खोल। मुख खोलेर देखाउँदाखेरि श्री कृष्णको मुखमा सारा ब्रह्माण्डको दर्शन यशोदा मैयाले गर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। दुईपल्ट कन्हैयाले आफ्नो मुखमा ब्रह्माण्डको दर्शन गराउनु भयो। एकपल्ट दुध स्तनपान गर्दै गर्दा धेरै बेर दुध पिएपछि यशोदा मैयालाई डर लाग्यो, आज धेरै दुध पिए कन्हैयाले कहीँ अपच हुने हो कि कहीँ बिमार पो हुने हुन् कि। त्यतिखेर कन्हैयाले मुख खोलेर देखाइदिएर यशोदा मैयाको माध्यमबाट संसारलाई यो ज्ञान दिन चाहनुभयो, मैले पिएको दुध म एक्लै पिउने गर्दिन, सारा ब्रह्माण्डले पिउने गर्छ। स्वर्ग, वैकुण्ठ, 14 लोक ब्रह्माण्ड, सारा संसार श्री कृष्णको पेटमा उदरमा समाएको छ। सृष्टिकर्ता नै श्री कृष्ण हो। त्यसैले भनिन्छ यथा तरोर मूल निषेचनेन। जड हो श्री कृष्ण, जरो हो जरो है। जरोमा पानी हाले पत्तामा हाल्नु पर्दैन, दालहरूमा हाल्नु परेन, होइन? अब हाल्न मन लाग्छ भने त हाल्दा भयो, तर पत्तामा पानी हालेर जरामा हालेन भने रुख सुक्छ है। जरामा हालेर अरूतिर हालिएन भने पनि हराभरा हुन्छ, फल्ची लागिरहेको हुन्छ। त्यसैले अनन्य भक्ति श्री कृष्णको भक्ति शास्त्रले बतायो, श्री कृष्णको पूजा गरे सबै देवी देवताको पूजा हुने, सबै त्रिदेवको पूजा हुने, श्री कृष्णको भित्र सारा ब्रह्माण्ड समाएकोले श्री कृष्णको भक्ति सबैभन्दा उत्तम भक्ति, श्री कृष्णको धाम दिव्य परम धाम उत्तम मानिएको छ। त्यसैले कृष्ण भक्ति सर्वोपरि भक्ति हाम्रो जीवनमा हामीले अपनाउनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। माखन चोर्न जान लाग्नुभयो। सधैँ सधैँ जाने क्रममा एउटा गोपीको घरमा घन्टी झुन्ड्याइदिनु भएछ कृष्णले। कृष्णले झुन्ड्याउनु भयो? किन झुन्ड्याउनुहुन्थ्यो? गोपीले हो। यो कृष्ण चोर्न कतिखेर आउँछन् थाहा नै पाइँदैन। घन्टी झुन्ड्याइदियो भने चाहिँ यसो घन्टी बज्यो भने यसलाई पक्रिनु सजिलो हुन्छ भनेर नि घन्टी झुन्ड्याइदिएछ। कृष्णले थाहा पाउनुभयो, चुपके चुपके गएर घन्टीसँग बात गर्न थाल्नुभएछ। घन्टी मेरो गुरु मान्छे। घन्टीले भने, प्रभु हजुरको आदेश कसले मान्दैन, भन्नुहोस् के गर्नुपर्ने? म चोर्न जब आउँछु नि नबज्नु ल भन्नुभएछ। प्रभु हजुरको आदेश म बज्दिनँ। जानुभयो ग्वालबाल लिएर मक्खन निकाल्न लाग्नुभयो। मक्खन निकालेर सबै ग्वाल बाललाई खुवाउनु भयो। अब सोच्न लाग्नुभयो, यत्रो सबैलाई मैले माखन खुवाउँदाखेरि घन्टी बजिन, अब मैले खाँदा चाहिँ के बिग्रेला भनेर नि यसो मक्खन निकालेर खाएको त टङ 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 tongue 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 घन्टी बज्यो। बोलो श्री कृष्ण कन्हैया लाल की। घन्टी बज्ने बित्तिकै त गोपी आएर च्याप्पै पक्रिहालेछिन्। कृष्णले भन्नुभएछ, गोपी मलाई बादमा पक्रिनु, पहिला म घन्टीसँग कुरा गर्छु, एकछिन मलाई छोड। घन्टीलाई भने चाहिँ के हो, वादा किन तोडेको? तिमीले भनेको थियौ म बज्दिनँ, बज्यौ किन? घन्टीले हात जोडेर एकदम बिन्ती गर्दै भन्न, प्रभु हजुरले भन्नुभएको थियो म माखन चोरी गर्छु, त्यतिखेर नबज्नु। जबसम्म तपाईँले चोरी गर्नुभयो माखनको म बजिनँ, तर तपाईँले भोग लाउँदाखेरि त मैले बज्नै पर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। दिव्य लीलाहरू प्रभुका परमात्माका श्री कृष्णका प्रियतमका हुँदै गए। अन्तमा आउनुहोस् एउटा भजन माखन चोरी। आज अलिकति यो झाँकीको व्यवस्था पहिल्यै सल्लाह हुन पाएन र झाँकीवाला नै भेटिएन क्या। र हामी सबै अब त्यो झाँकीको दर्शन आफै मनमा गर्दै है अनि भजनको आनन्द लिन्छौँ। अन्तमा प्रभावती सखीको घरमा चोरी गर्न गए, किनभने ऊ लिडर थिए, कसैको सुन्दैन थिए, सबैसँग भन्दै हिँड्न थाले चाहिँ यो नन्दको छोरा सबै सिधा साधा गोपीको घरमा गएर माखन चोराउँछन्, कुनै दिन मेरो घरमा चोरी गर्न आएपछि अनि म जान्दछु।
प्रभावतीको घरमा जानुभयो। प्रभावती पानी लिन गएकी थिइन्। माखन देखेर चोरेर सबैलाई खुवाउनु भयो, आफू पनि खानुभयो। अलिकति उब्रिएछ माखन। पहिलोचोटि प्रभावतीको घरमा आएको, केही सेवा त गरेर जानु पर्यो भनेर माखन निकालेर मटकामा दैलाको ठेलामा बाहिरतिरबाट पनि भित्रतिरबाट पनि पोतिदिनु भएछ क्या माखनले। त्यहाँबाट चम्पत आफ्नो साथीहरू लिएर एकछिनमा प्रभावती मटकामा पानी लिएर मटक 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 गर्दै आउँदै गर्दा भित्र पसौँ भन्दा त माखनले लिपेको ठाउँमा चिप्लेर धडाम लडिछिन्। फेरि उठ्न खोज्छिन्, फेरि लडिन्, फेरि उठ्न खोज्छिन्, फेरि लडिन्। अब थाहा भयो यो करामत अरू कसैको होइन, यो नन्दको छोराको नै हो भन्ने। अच्छा, यो भोलि पनि आउँछ, भोलि रङ्गे हात मैले पक्रिन भने मेरो नाम प्रभावती होइन। लुकेर बसेछिन्। कृष्ण आउनुभयो, माखन चोर्नुभयो, सबैलाई खुवाउनु भयो, आफू पनि खानुभयो। भित्रबाट प्रभावती आएर ट्याप्पै पक्री त हालिन्। अब लिएर जान थालिन्। आज चाहिँ यशोदा मैयालाई चखाउँछु, मान्दिन थिइन् मेरो छोरो चोर भन्दा, आज म देखाउँछु उनको छोरो कतिको चोर रहेछ भन्ने कुरा। अब कृष्णले सोच्यो, म आजसम्म त मैयालाई ढाकेँ मैले, आज त म पकडा खाएँ, आज मेरो बिजोग छ, अब के गरौँ के गरौँ। पछाडि पछाडि प्रभावतीको देवर पनि आउँदै थियो, भाउजू छोडिदिनुहोस्, यति सानो बालक यशोदा मैयाले गाली गर्नुहुन्छ, पिटाइ गर्नुहुन्छ, एकपल्टको लागि छोडिदिनुहोस्। त्यति नै खेर कन्हैयाले दिमाग यस्तो लगाउनु भयो, प्रभावतीलाई भन्नुभयो, प्रभावती अलि अलि लाज शरम छ कि सबै बेचेर खायो भनेछन् क्या कृष्णले। प्रभावतीले भने किन के कुरो, हेर सामनेबाट तिम्रो ससुरा आउँदैछन्, ससुरा। अनि वाङ्ग शिर पारेर यसो घुम्टो हाल्नु छैन, केही छैन, त्यसै हो बुहारीको व्यवहार, त्यसै हुनुपर्ने, बिना शरमका बुहारीहरू यी आजकलका। अब लागेछ साँच्चै नै ससुरा आउँदै रहेछन्, यसो घुम्टो त हाल्नु पर्यो। एउटा हातले घुम्टो हाल्न थालेछु। त्यति नै खेर कृष्णले भन्नुभयो, एउटै हातमा कहिलेदेखि मेरो पक्रेर लिएर जाँदैछौ तिमी, अर्को हात त पक्र्यौ। अर्को हात पक्राउने बहानाले देवरको हात पक्राएर श्रीकृष्ण चोर बाटोबाट भागेर गएर नन्द भवनमा सुत्नु भएछ। बोलो श्री कृष्ण कन्हैया लाल की। यता भटभटाउँदै बडबडाउँदै एकदम प्रभावती पुगे नन्द भवनमा। यशोदा मैया बाहिर आउनुहोस्, आज म बताउँछु तपाईँको छोरो चाहिँ कतिको चोर रहेछ। यशोदा मैया बाहिर आएर हेर्दा त हाँस उठ्यो, देवरको हात पक्रिएको छ। हाँस्दै गरेको छोरो चोर छ, हाँसिरहेको छ आमा। आमा यस्तो भयो भने त छोरो त बिग्रिन नि हो। यशोदा मैयाले भन्नुभयो, ल ल नेक बाहर जा। आँखा मिच्दै मिच्दै श्री कृष्ण बाहिर आउनुभयो। प्रभावतीले सामने श्री कृष्णलाई देखेर त पसिना पसिना हुनुभयो। म पक्रेर ल्याउँदै थिएँ, यो श्री कृष्ण सामने खडा छ, म कसलाई पक्रेर बसेको छु। यसो हेर्दाखेरि त आफ्नो देवर रहेछ, अझै रिस उठ्यो। यशोदा मैयाले भन्नुभयो, त्यसै त्यसै मेरो छोरालाई बदनाम गर्छौ तिमीहरू गोपीहरू, मलाई थाहा थियो। भित्र जानुभयो आफ्नो कार्यमा। अब श्री कृष्णले भन्नुभयो, प्रभावती के छ हालचाल? अब रिस उठेको बेला कति रिस उठ्यो होला भन्नुहोस् त। आज त बच्यौ मेरो हातबाट, आज त तिमीले आफ्नो बुद्धि लगायौ, ट्रिक लगायौ, कन्हैया बाँच्यौ। फेरि कुनै दिन तिमीलाई पक्रिएर म यशोदा मैयाको पासमा ल्याइन भने मेरो नाम प्रभावती होइन भनेपछि। श्री कृष्णले पनि बिस्तारै मुस्कुराउँदै भन्नुभएछ, प्रभावती मेरी बात भी सुन लो, आज तो मुझे पकड़ने की कोशिश की है तो केवल तुम्हारा देवर का हाथ पकड़ाया है मैंने, आगे से दोबारा कभी मुझे पकड़ने की कोसिस करेगी तेरा ससुर का हाथ पकड़ा दूंगा। बोलो श्री कृष्ण कन्हैया लाल की।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर। गोकुलका गोपी सबै, गोकुलका गोपी सबै, गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी छिपी दही मखन खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर। चौबाटोमा छेकी छेकी, चौबाटोमा छेकी छेकी, गाग्रा हाम्रो फोड्थ्यौ, गाग्रा हाम्रो फोड्थ्यौ, ग्वाल बाल सँगमाले नुहाउने हाम्रो चोर्थ्यौ। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर।
पछि मोह माया त्यागी, मोह माया त्यागी, रास खेल्न भनी आयौँ घरदेखि भागी। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौँ